अनन्तको जीवन दिनुहुने परमेश्वरमा हामी के गर्छौँ? भरोसा राख्छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरमा हामी कसरी जिरहेका छौँ भन्ने कुरामा अति नै महत्त्वपूर्ण हुँदछ प्रियहरू। आज तपाईँ र म चाहिँ जब विश्वासी भइसकेपछि हामी कसरी हाम्रो जीवनलाई अगाडि बढाइरहेका छौँ, हामी हाम्रो जीवनलाई चाहिँ विश्वासी भइसकेपछि हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ प्रियहरू। है, परमेश्वरले तपाईँ र मलाई, अनि तपाईँ र म चाहिँ परमेश्वरको सेवक भइसकेपछि, यानि कि हामीले पानीको बप्तिस्मा हामीले लिइसकेपछि हाम्रो जीवन चाहिँ कसरी हामी अगाडि बढाउने, हाम्रो जीवनमा समस्याहरू आउँदाखेरि, हाम्रो जीवनमा विभिन्न प्रकारको तलमाथि हुँदाखेरि हाम्रो जीवन चाहिँ प्रभुमा हामी कसरी बढाउने भन्ने कुराहरू आज तपाईँ र मैले चाहिँ सिक्दै सिक्दै जान्दै हामी सुन्दै परमेश्वरको होइन अगुवाहरूबाट, अगुवा लिडर पास्टरहरूबाट हामी सिक्दै सिक्दै हामी जानुपर्दछ। हालेलुया। आज साँच्ची नै आज बाइबलमा हामी हेर्ने हो भने तपाईँ र मलाई है आज परमेश्वरले चाहिँ धेरै उत्साहहरू दिनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई धेरै असल कुराहरू गर्नुभएको कुराहरू हामी पाउँछौँ। एफिसीको मण्डलीलाई होइन, एफिसीको मण्डलीलाई पावलले लेख्दै गरेको पत्रमा हामी त्यहाँनिर पाउँछौँ। जब हामी एफिसी 4:1-6 सम्म हामी हेर्दै हेर्दै गयौँ भने त्यहाँनिर पावलले चाहिँ एफिसीको मण्डलीहरूलाई लेखेको कुराहरू छ, त्यहाँनिर चाहिँ उत्साह गरेको कुराहरू छ। एफिसीको मण्डलीलाई चाहिँ त्यतिखेर चाहिँ पावलले चाहिँ एकदमै उत्साह गरेको कुराहरू हामी पाउँछौँ। अनि यो चाहिँ म तपाईँलाई अलिकति इसाई सम्बन्ध अथवा यो चाहिँ झन्डै यो चाहिँ कतिमा लेखिएको थियो पावलले भन्ने कुरा म तपाईँलाई अलिकति बताउन चाहन्छु। पावलले चाहिँ यो चाहिँ करिबन करिबन झन्डै इसाई सम्बन्ध 60 देखि 61 चाहिँ लेखेका थिए, जुन चाहिँ एफिसीको पत्र पावलले चाहिँ लेखेको पत्रमा हामी त्यहाँनिर पाउँछौँ कि त्यहाँनिर के गरेको छ, के कुराहरू लेखेको छ होइन। हामी सम्पूर्ण हामीले पढेका छौँ बाइबल, अनि बाइबल पढेको कारणले गर्दा हामीलाई सम्पूर्ण त्यहाँको कुराहरू थाहा छ। यदि तपाईँलाई थाहा छैन भने म तपाईँलाई अलिकति बताउन चाहन्छु। पावल के अरे एफिसीको किताब 4:1 देखि त्यहाँ 6 सम्म तपाईँले त्यहाँ पढ्दै जानुभयो भने त्यहाँ पाउनुहुन्छ। तर म तपाईँहरूलाई सबै कुराहरू पढेर म सुनाउन चाहन्न। तपाईँले बाइबल नहेर्नुहोस्, अहिले मलाई नै ध्यान दिनुहोस् एकछिन है, मलाई नै ध्यान दिनुहोस्। मैले तपाईँलाई जस पद मात्रै भनिदिएको, तपाईँ भरे घरमा गएर पनि पढ्न सक्नुहुन्छ। त्यहाँनिर हामी पाउँछौँ कि जब पावल चाहिँ झ्यालखानामा हो, त्यतिखेरको समयमा झ्यालखानामा हुन्छ प्रियहरू। पावललाई बन्दी बनाएर त्यहाँनिर झ्यालखानामा राखिएको हुन्छ। त्यो समयमा बाँधेर होइन, सहित झ्यालखानामा राख्दाखेरि कसरी उसले पत्रहरू लेख्न सक्यो होला, अथवा झ्यालखानामा बस्दाखेरि पावलले चाहिँ कसरी त्यो पत्र लेख्ने आँट आयो होला, उहाँले चाहिँ त्यो पत्र लेख्ने चाहिँ आँट चाहिँ कसरी गर्यो होला? आज तपाईँ र मैले एकछिन मनन गरेर सोचौँ, तपाईँ र मैले एकछिन ध्यान दिएर हामी सोचौँ होइन, पावलले कसरी लेख्यो होला? किनभने परमेश्वरमा पावलले भरोसा गर्दथ्यो, परमेश्वरमा पावलले विश्वास गरेको थियो, अनि ऊ चाहिँ एउटा विश्वासी भएको थियो। अनि ऊ विश्वासीको एउटा अगुवा लिडर भएको कारणले गर्दाखेरि आफ्नो मण्डली चाहिँ अथवा आफ्नो विश्वासी जनहरू, आफ्नो कम्युनिटी आज प्रभुदेखि अलग नहोस्, प्रभुको प्रेमदेखि टाढा नहोस् भन्ने हिसाबले पावलले जहिले पनि चिन्ता मुक्त चिन्ता गरिरहन्थे ती मण्डलीहरू। धेरै मण्डलीहरूमा पावलले लेखेको पत्रहरू छ, तर म तपाईँहरूलाई यहाँनिर के भनेको छ भने सारा दिनतामा भनेको छ है। जब हामी विश्वासी चाहिँ कस्तो हुनुपर्छ, हामी विश्वास गरिसकेपछि चाहिँ हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ सारा दिनतामा नम्र र धैर्यसँग, सुन्नुहोस् है, अब हाम्रो जीवन चाहिँ हामी विश्वासी विश्वासी भन्छौँ, तर विश्वासी भइसकेपछि हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ आज अति नै महत्त्वपूर्ण छ। नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेम गरेर शान्तिको बन्धनमा पवित्र आत्माको एकतामा भनेको छ है। यहाँ त्यो बिचमा मैले अरू कुराहरू पनि छ, तर यति कुरा मैले निकालेको, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेम गरेर। आज हामी मण्डली, हामी विश्वासी, हामीले धेरै देखेका छौँ होइन, मण्डलीहरूमा धेरै प्रकारको झैझगडाहरू भएको हामीले धेरै देखेका छौँ, मण्डली छुट्टिएर गएको पनि हामीले धेरै देखेका छौँ। तर आज है, आज उनीहरूमा विश्वास नभएको कारणले गर्दाखेरि, आज प्रेम नभएको कारणले गर्दा आज मण्डलीबाट टाढा टाढा हुँदछ, ब्याकस्लाइड भएर गइरहेको हुन्छ। केही समयसम्म म मण्डली हिँडेँ, तर केही समयदेखि म मण्डलीबाट टाढा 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 हुन थालेँ। कारण किन? मेरो आफ्नै इच्छामा, मेरो आफ्नै आकाङ्क्षामा म रमाउन थालेँ प्रियहरू।
तर जब हामी परमेश्वरबाट हामी टाढा हुन्छौँ, परमेश्वरबाट हामी तर्किन थाल्छौँ भने चाहिँ हाम्रो जीवन चाहिँ साँच्ची नै एउटा आशिष बिनाको जीवन आज हुँदछ भनेर बाइबलले हामीलाई सिकाउँछ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ एकले अर्कालाई प्रेम गरेर शान्तिको बन्धनमा, पवित्र आत्माको एकतामा हामी रहनु आवश्यक छ। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले के कुराहरूमा परिवर्तन भएको चाहनुहुन्छ जब तपाईँ र म विश्वासी हुन्छौँ, होइन? के कुराहरूमा तपाईँ र मेरो जीवनमा चाहिँ परिवर्तन आज हामी चाहन्छौँ? अनि यो चाहिँ आज तपाईँ र म सबैजनाले चाहने कुराहरू हो। हालेलुया। आज यो चाहिँ तपाईँ र मेरो जीवनमा होस् भन्ने हामी चाहन्छौँ। हामी सबैजनाले यो चाहन्छौँ। परमेश्वरले हामीलाई सित्तैमा उद्धार दिनुभएको छ। पहिलो नम्बरमा परमेश्वरले हामीलाई सित्तैमा उद्धार दिनुभएको छ। जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने हामीलाई के कुराहरूमा परमेश्वरले परिवर्तन गर्नुभएको छ, के कुराहरू परमेश्वरले हाम्रो जीवनमा दिनुभएको छ भन्ने कुराहरूलाई हामी हेर्दैछौँ। पहिलो नम्बरमा हरेक कुराहरूमा परिवर्तन भएको येशू ख्रीष्ट चाहनुहुन्छ भने नम्बर वानमा के छ? परमेश्वरले हामीलाई सित्तैमा उद्धार दिनुभएको छ। आज लाखौँ पैसाले, करोडौँ पैसाले पनि हामी किन्न सक्दैनौँ त्यो मुक्तिलाई, त्यो उपहारलाई हामी किन्न सक्दैनौँ। प्रियहरू, आज संसारको मानिसहरूले, धनी धनी मान्छेहरूले त्यो उपहारलाई म यति पैसा दिन्छु, म 1 करोड पैसा दिन्छु, म मिलियन डलर दिन्छु भन्दा पनि त्यो उपहार किन्न सक्दैन जबसम्म उसले प्रभुलाई घुँडा टेकेर मेरो मुक्तिदाता भनिकन उसले स्वीकार्दैन। तर तपाईँ र म जस्तो व्यक्तिलाई सित्तैमा दिनुभएको छ। हालेलुया। तपाईँ र मलाई सित्तैमा दिनुभएको छ। हामीले न चारना पनि हामीले तिर्नु पर्दैन प्रियहरू। सित्तैमा दिनुभएको उपहार आज मुक्ति हामीले पाएका छौँ। पहिलो नम्बरमा यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, होइन? उहाँले आफ्नो एकलौटी पुत्रलाई पनि बाँकी नराखिकन आज यो संसारमा पठाउनु भयो। अनि तपाईँ र मेरो लागि आज परमेश्वरले पनि आफ्नो पुत्रलाई बाँकी राख्नु भएको छैन। परमेश्वरले पनि आफ्नो पुत्रलाई चाहिँ होइन मेरो छोरा हो, म पठाउँदिनँ संसारमा भनेर उहाँले भन्नु भएन। त्यस कारणले गर्दाखेरि परमेश्वरले त आज आफ्नो पुत्रलाई यो संसारमा दिनुभयो भने आज तपाईँ र मेरो जीवनबाट अथवा तपाईँ र मेरो जीवनमा के परमेश्वरले दिनुहुन्न? अवश्य पनि दिनुहुन्छ। जब हामी बप्तिस्मा लिन्छौँ, जब हामी पानीको बप्तिस्मा लिन्छौँ, त्यस पछाडिदेखि हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्दछ, परिवर्तन हुँदै जानुपर्दछ भनेर हामीलाई सिकाउनुहुन्छ। पहिलो नम्बरमा, सबैभन्दा पहिलो नम्बरमा चाहिँ बोली वचन है, कसरी बोल्छौँ हामी मानिसको अगाडि या मण्डलीको बिचमा जानु, यी कुराहरू जान्नु अति अति जरुरी छ प्रियहरू। बोली वचन यो कुराहरू हामीले सधैँ सुनिरहेका हुन्छौँ। अनि यो वचन साधारण पनि छ। बोली वचन भनेको के हो? मलाई बोल्नु आउँदैन, होइन? आइहाल्छ नि। ठुलोलाई सम्मान गर्नु पनि आउँछ, सानोलाई सम्मान गर्नु पनि आउँछ, होइन? नानीहरूलाई कसरी हामीले सम्मान गर्नु त्यो पनि आउँछ भने जस्तो हामीलाई लाग्छ। तर पनि हामीले यो कुराहरू चाहिँ मण्डलीमा सिकिराख्नुपर्छ र सिकाइराख्नु पर्दछ। किनभने कहिलेकाहीँ हामीले यो कुरालाई विचार गरेनौँ, कहिलेकाहीँ हामीले यो कुरालाई बिर्सी पठायौँ भने हाम्रो जीवनमा चाहिँ अस्तव्यस्तता हुनसक्छ। हाम्रो जीवनमा कहिलेकाहीँ समस्याहरू शैतानले ल्याउन सक्छ। त्यस कारणले गर्दा जब हामी विश्वासी भइसकेपछि हाम्रो जीवनमा सबैभन्दा मुख्य रूपमा परिवर्तन हुनुपर्ने कुरो चाहिँ बोली वचन। यहाँनिर हामी बाइबलमा हेऱ्यौँ भने येशू ख्रीष्टले है, येशू ख्रीष्ट, Jesus never speak bad words to others भनेर भनेको छ। येशू ख्रीष्टले कहिले पनि जीवनमा नराम्रो कुरोहरू आफ्नो मुखबाट निकाल्नु भएको कुराहरू छैन प्रियहरू है। उहाँ जहाँ जानुहुन्थ्यो मानिसहरूले थुक्थ्यो, मानिसहरूले गिल्ला गर्थ्यो, मानिसहरूले त्यति मात्र होइन क्रुससम्ममा लगेर झुन्डाएको कुराहरू हामीलाई थाहा छ। त्यो कलवरी क्रुसमा लगेर उहाँलाई काँटी ठोकेको छ। मैले अस्ति पनि भन्दै थिएँ, उहाँले चाहनु हो भने एकै निमेकमा, आँखाको झिमिकमा उहाँले त्यहाँको मान्छेहरूलाई सखाप पारिदिन सक्नुहुन्छ। तर पनि उहाँले जहिले पनि मानिसहरूलाई प्रेमको साथ उहाँले बोल्नुभयो। त्यस कारणले गर्दा आज उहाँको छोराछोरी हामी भएको कारणले गर्दा आज तपाईँ र म पनि आज उहाँ जस्तै भइकन जिउनु चाहिँ अति नै आवश्यक छ। हालेलुया। अर्को कुरा छ बी प्यासेन्ट। इङ्ग्लिसमा बी प्यासेन्ट भन्छ, नेपालीमा चाहिँ धैर्य राख्ने। कुनै पनि कुराहरू हामी कहिलेकाहीँ झट्टै हामी गरिपठाउँछौँ। अनि मलाई पनि त्यो मेरो जीवनमा त्यो बानी छ, आदत छ है। कुनै कुराहरूको निर्णय गर्नु पर्यो भने म झट्टै गरिहाल्छु नसोचिकन, अनि भरे म आफै पछुताउँछु है। कुनै कुराहरूको निर्णय म गरिपठाउँछु अगाडि नै, के कुरा बोलिपठाउँछु या के गर्नु नहुने कामहरू म गरिपठाउँछु, या अर्डर गर्नुपर्ने कुराहरू एमाजोनमा होइन, के कुराहरू अर्डर गर्नु पर्यो भने म नसोचिकन, राम्रो त्यसको अध्ययन नगरिकन, त्यसको ओभरभ्यू नगरिकन सट्टै म मगाइपठाउँछु। अनि भरे घरमा आउँदा त बिग्रेको लुलो है, केही समय अगाडि मात्र मैले एउटा त्यो सेल्फी स्टिक होइन क्यामेराको एमाजोनमा मैले मगाएँ, $15 हो कि कति देखाइरहेको थियो, एकदम राम्रो देखाएँ मैले। अनि सट्टै मगाएँ, घरमा आउँदा त ल्याख्र्याक ल्याख्र्याक त्यो माथि मोबाइल अड्काउने बित्तिकै त्यो लुइँ लुइँ हल्लिन थालिगयो। त्यस कारणले गर्दा म कहिलेकाहीँ छिटो निर्णय गरिपठाउँछु, मसँग त्यो धैर्य गर्ने शक्ति त्यति छैन। आज तपाईँ र ममा पनि त्यो कहिलेकाहीँ हुनसक्छ प्रियहरू। अनि जब हामी छिटो गरिपठाउँछौँ अनि त्यसले चाहिँ हाम्रो जीवनमा समस्या ल्याउँदछ। जसरी त्यो मोबाइल अड्काएर चाहिँ सेल्फी खिच्नु खोज्दा त मोबाइल त यसो घोप्टो पो परिजाने, यसो गऱ्यो यसो गरेर खिच्यो यसो घोप्टो पर्ने, अनि त्यो कस्दा पनि भएन, अनि भाँचेर फ्याँकिदिएँ मैले, काम नलाग्ने हुन्छ प्रियहरू। अनि एउटा इङ्ग्लिसमा भनाइ छ, prevention is better than cure. के कुराहरू गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यो कुराहरूको जानकारी लिनु, त्यो कुराहरूलाई हामीले अध्ययन गर्नु, त्यो कुराहरूप्रति हामीले सजगता रहनु चाहिँ आवश्यक छ। त्यस कारणले गर्दा think before what we do, हामीले सोच्नु चाहिँ अति नै आवश्यक छ। बी प्यासेन्ट, धैर्य राख्ने कुरामा। बी काइन्ड, अर्को शब्दमा छ बी काइन्ड। यी शब्दहरू एकदमै सिम्पल छ है, तपाईँहरूलाई सबैजनालाई थाहा छ, तर एकदमै महत्त्वपूर्ण पनि छ जस्तो लाग्छ हाम्रो जीवनमा। हेर्दाखेरि साधारण शब्दहरू हो, तर हाम्रो जीवनमा महत्त्वपूर्ण पनि छ। बी काइन्ड, दयालु हुने। हामी कतिको दयालु छौँ, हामी कतिको दया बन्छौँ। अब मेरै उदाहरण दिन्छु, अब अरूको त कसको दिने होइन। म चाहिँ एकदमै रिसा खालको मान्छे हो, अब तपाईँहरूलाई भन्नै पर्छ, म एकदमै रिसा खालको मान्छे हो। अहिले चाहिँ धेरै परिवर्तन भएको, अब सक्नु चाहिँ केही छैन हो, जित्नु चाहिँ छैन, अगाडि तम्सेर गएर हार्नै नमान्ने। अनि मान्छेले उस्काउँथ्यो नि त त्यो होइन, ए त खतरा छ भन्थ्यो। अब आफ्नो शरीर कस्तो छ, कतिको पावर छ आफूसँग त्यो थाहा छैन, लाप्पा खेल्नु गइजाने भरे कुटाइ खाएर रुँदै रुँदै फर्किन्थेँ। अनि यो चाहिँ के हो, छिट्टो मेरोमा त्यो प्यासन नभएको। अनि कतिको चोटि आज हामी इसाई जगतमा पनि हामी प्यासन रहनु, हामी एकले अर्कालाई दयालु भइकन मनले दयालु हृदयले हामीले हेर्नु चाहिँ आवश्यक छ। अर्को छ फर्गिभिङ टु अदर्स, अरूलाई क्षमा दिने कुराहरूमा होइन, फर्गिभिङ टु अदर्स। हामीले कतिचोटि क्षमा दिनु सक्दैनौँ, म पनि त्यो सक्दिनँ प्रियहरू, तपाईँहरूले पनि सक्नुहुन्न होला कतिजनाले होइन। तर आज तपाईँ र मैले चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउनुहुन्छ, हामीले एकले अर्कालाई हामीले क्षमा दिनुपर्छ। हाम्रो जीवनबाट किन मिस्टेक हुँदैन? हामी शरीरमा छौँ, हामी मान्छे हौँ, हामी कुनै पनि परमेश्वर होइनौँ। हाम्रो जीवनमा हरेक समय मिस्टेक हुन्छ, गल्ती हुन्छ, तर हामीले क्षमा दिनुपर्छ, माफी दिनुपर्छ। मैले गल्ती गर्दैछु भने तपाईँले मलाई क्षमा दिनुपर्छ, तपाईँले गल्ती गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई मैले क्षमा दिनुपर्छ। तर यदि हामीमा त्यो क्षमा दिने हृदय छैन भने आज उसको जीवनमा कहिले पनि क्षमा दिने हृदय हुँदैन प्रियहरू। अनि त्यस्तो व्यक्तिले प्रभुलाई राम्रोसँगले चिनेको पनि हुँदैन। अनि त्यस्तो व्यक्तिहरू चाहिँ प्रभुदेखि टाढा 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 हुँदै जाँदछ। जब तपाईँ र म नि एक आपसलाई हामी क्षमा दिन्छौँ भने हाम्रो जीवन कति आशिषमय हुन्छ। अनि यो अनुभव तपाईँले गर्नुभएको छ। फर्गिभिङ टु अदर्स, अरूलाई क्षमा दिने कुरोहरूमा। अर्को शब्द छ रिकन्सिलेसन। हालेलुया। कतिजनाले सुन्नु भएको छ रिकन्सिलेसन भन्ने शब्द? पास्टरहरूलाई थाहा छ यो रिकन्सिलेसन भनेको। रिकन्सिलेसन भनेको एकदमै इम्पोर्टेन्ट वर्ड हो यो। अनि यसलाई चाहिँ नेपालीमा के भनिन्छ? मेलमिलाप। मेलमिलाप। हामी एबिसीको किताब 4:32 तपाईँ कसैले पढिदिनुहोस् न, एबिसीको किताब 4:32।
तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ।
हालेलुया। मजाले हालेलुया भन्नुहोस् न, हालेलुया। हुन्छ, प्रभुको छोरीलाई पढाइमा आशिष गर्नुभएको छ प्रभुले। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एकले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काहरूप्रति कोमल मनका र दयालु हौ। आज परमेश्वरले तपाईँ र मलाई कति असल कुरोहरू बताउनुहुन्छ। आज संसारको मानिसहरूले तपाईँ र मलाई क्षमा दिनु सक्दैन प्रियहरू। संसारको मान्छेहरूले आज तपाईँ र मेरो एनिमीले होइन, शत्रुले तपाईँ र मलाई क्षमा दिनु सक्दैन। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ, एकले अर्कालाई क्षमा गर, एकले अर्कालाई क्षमा गर, एक अर्काप्रति कोमल हृदयको हौ, एक अर्काप्रति दयालु हौ प्रभु भन्नुहुन्छ। अनि यसलाई चाहिँ भनिन्छ इङ्ग्लिसमा रिकन्सिलेसन, मेलमिलाप। जब हाम्रो हृदयमा यी कुराहरू हुँदछ भने चाहिँ साँच्चै नै मण्डलीमा मेलमिलाप आउँदछ। मण्डलीमा विभाजन होइन, तर मण्डलीमा रिकन्सिलेसन आउँछ, मेलमिलाप आउँदछ। जब हामी यो कुराहरूलाई हाम्रो जीवनमा उपभोग गरेका छौँ भने, यो कुराहरूलाई हाम्रो जीवनमा लागू गरेका छौँ, हामीले यो कुराहरूलाई हामीले प्र्याक्टिकल रूपमा हामीले यो हाम्रो जीवनमा यसलाई उपभोग गरिरहेका छौँ भने आज रिकन्सिलेसन हाम्रो जीवनमा आउँदछ, मेलमिलाप आउँदछ प्रियहरू। जब म सेमिनरी पढ्दै थिएँ स्कुल, तर जब म यो रिकन्सिलेसन भन्ने च्याप्टरमा, लेसनमा म पुगेँ, अनि जब यो कुराहरू मैले पढ्न थालेँ, मलाई थाहा थिएन के हो रिकन्सिलेसन, मेलमिलाप भन्ने नि थाहा थिएन मलाई। एकदम मलाई घमण्ड थियो मेरो मनमा है, घमण्ड। तर जब मैले यो सेमिनरीमा पढ्न थालेँ, अनि मलाई एक प्रकारको क्षमा दानको एक प्रकारको मलाई त्यो फिलिङ हुन थाल्यो, मैले के गरेँ होला यस्तो भने जस्तो मलाई हुन थाल्यो। अनि म फर्केर फेरि पनि मेलमिलापमा आउन सकेँ प्रियहरू। हालेलुया। आज परमेश्वरले नि तपाईँ र मलाई मेलमिलाप चाहनुहुन्छ, आज विभाजन होइन। एकले अर्कालाई सहयोग गर्ने कुराहरूमा सहयोगी हुने कुरा, बी हेल्पफुल। आज हामी विश्वासीहरू अनि मान्छेहरूले देख्दाखेरि पो ए यिनीहरू त विश्वासी अरे जहिले झगडा होइन, विश्वासी अरे जहिले यस्तो पो गरिरहेछ होइन। तर विश्वासी चाहिँ के हो? ओहो आज त्यो फल्नाले मलाई यति सहयोग गर्यो, ओहो फल्नाले मलाई यस्तो गर्यो, कस्तो राम्रो विश्वासी है तिनीहरू त, कस्तो राम्रो। आज यो कुराहरू आज तपाईँ र मेरो जीवनबाट भएको आज हामी चाहन्छौँ अनि परमेश्वर पनि यो चाहनुहुन्छ। अर्को शब्द छ 6 नम्बरमा ह्युमिलिटी। अनि यो शब्द पनि तपाईँले कतिजनाले सुन्नु भएको छैन होला, यो पनि यी सबै कुराहरूभित्रै पर्छ। अनि यसलाई चाहिँ नेपालीमा नम्रता भनेर भनिन्छ। नम्रता। हामी फिलिपीको किताबलाई हामी हेरौँ 2:3 र 4लाई। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। यहाँ मैले भनेको होइन यो प्रेयर, यो चाहिँ परमेश्वरको वचनले तपाईँलाई मलाई सिकाउँछ। अनि यहाँनिर भनेको छ कि तिमीहरू चाहिँ एउटै मनका भएर, एउटै प्रेममा राखेर, आफ्नो अहङ्कारमा होइन, अहङ्कारमा रहेर होइन, तर नम्रतामा एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। आज तपाईँको साथी, तपाईँको आफन्तजनहरू, तपाईँको लिडर, तपाईँको पास्टर, तपाईँको अगुवा आफूभन्दा श्रेष्ठ तपाईँले राख्नुहोस्, त्यो चाहिँ नम्रता भन्छ है। तपाईँले चाहिँ आफूभन्दा अरू कसैलाई श्रेष्ठ राख्नुभयो भने चाहिँ त्यो चाहिँ ह्युमिलिटी अथवा नम्रता भनेर भनिन्छ। अनि यो कुराहरू चाहिँ फिलिपी 2:3 र 4 तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। अनि तपाईँ र म चाहिँ एकचित्त भएर आनन्दपूर्वक कुनै पनि प्रकारको अहङ्कार नगरिकन हामीले हाम्रो जीवनमा अरूलाई आफूभन्दा श्रेष्ठ हामीले राख्नुपर्दछ। अनि यो कुराहरू चाहिँ परमेश्वरले तपाईँ र मलाई सिकाउनुहुन्छ। अनि यो नम्रता भन्ने शब्द पनि एकदमै गहन शब्द छ। अब यसको बारेमा मात्रै हेर्ने भने धेरै कुराहरू हामी पाउँछौँ, तर म तपाईँलाई सरस्वती भन्न चाहन्छु, आज तपाईँ र म चाहिँ नम्रतामा रहनु आवश्यक छ। अर्को कुरो छ स्पिकिङ अथवा स्पिक पोलाइटली एन्ड जेन्टली भन्छ। आज आदर गरेर बोल्ने कुराहरू, नम्रतामा रहेर बोल्ने कुराहरू, हामी कतिचोटि हामीले आदर गर्न हामीले जान्दैनौँ है। हामी आदर गर्ने कुराहरूमा हामी चुकिरहेका हुन्छौँ प्रियहरू। अनि हामीले कसलाई हामीले कति आदर गर्नुपर्ने, कसलाई के गर्नुपर्ने भन्ने कुराहरू आज हामीले सिक्नु र जान्नु चाहिँ आवश्यक छ। किनभने अघि मैले तपाईँलाई भने आजको वचन एकदम सरल छ, तर एकदमै डिपली तपाईँले सोच्नुभयो भने यो गहन पनि छ। अब आदर गर्नु हामी सबैलाई आउँछ होइन, हामी पास्टरहरूलाई हामी आदर गर्छौँ, अरू ठुल्ठुलो मान्छेहरूलाई हामी आदर गर्छौँ भन्ने हामीलाई लाग्छ, तरै पनि हामीले यो कुरालाई चाहिँ हाम्रो जीवनमा प्र्याक्टिकली रूपमा अनि यसलाई हामीले लागू गरिरहनु पर्ने आवश्यक छ। किनभने परमेश्वरले चाहिँ हामीलाई यो कुराहरू सिकाउनुहुन्छ। इमान्दार बन्ने कुराहरू, अन्तिम कुरामा आइसकेँ म। बी हनेस्ट, इमान्दार। हामी कतिको इमान्दारी छौँ परमेश्वरप्रति होइन? कलसी 3:9 पदमा तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ, त्यहाँ पनि हामी पाउँछौँ। कलसी 3:9 पदमा त्यहाँनिर के भनेको छ तपाईँले त्यहाँ हेर्नु सक्नुहुन्छ अथवा लेख्न सक्नुहुन्छ। 9 पदमा एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ भनेको छ। यहाँनिर ढाँट्ने कुराहरू। आज हामी विश्वासी भएर चाहिँ जब हामी इमान्दारमा, बी हनेस्ट भनेको छ इङ्ग्लिसमा, इमान्दारमा रहने कुराहरू। अनि कलसीको किताबमा यहाँनिर लेखेको कुराहरू हामी पाउँछौँ। आज हामी कति कुराहरूमा हामी इमान्दार हुने कुराहरूमा हामी इमान्दार हुनुपर्दछ। जब हामी इमान्दार भएनौँ भने तपाईँ र मलाई हेर्ने नजर नै बेग्लै हुन्छ मानिसहरूले, तपाईँ र मलाई हेर्ने नजर नै बेग्लै हुँदछ। त्यस कारणले गर्दा आज तपाईँ र म चाहिँ यी कुराहरूमा एकदमै सतर्कता हामी रहनु आवश्यक छ। अनि यो कुराहरू चाहिँ तपाईँ र मेरो लागि चाहिँ चुनौतीको कुराहरू हो। म तपाईँलाई अन्त्यमा यही कुराहरू बताउन चाहन्छु। कतिचोटि हामीले विश्वासीले यो गर्ने कुराहरू र नगर्ने कुराहरू पनि हामीले गरिरहेका हुन्छौँ।
मैले तपाईँलाई के कुराहरू हाम्रो जीवनमा गर्नु र राम्रो कुराहरू हो भन्ने कुराहरू मैले तपाईँलाई बताइसकेको छु। अब विश्वासीले नगर्नुपर्ने कुराहरू पनि छन्, केही पदहरू, केही पोइन्टहरू म तपाईँलाई बताउन चाहन्छु। Speaking negative and backbiting to others है, यो कुराहरू चाहिँ एकदमै मण्डली हामी विश्वासीले गर्ने चाहिँ यो कुरो होइन। आज हामीले त सक्दैनौँ यसलाई परिवर्तन गर्नु, तर we need to change. हामीले बिस्तारै बिस्तारै हामीले परिवर्तन गर्नुपर्छ यी कुराहरू। इभन म कहिलेकाहीँ राम्रै कुरा गरिरहेको हुन्छु, कहिले नराम्रो पनि हुँदो रहेछ राम्रो कुराहरू गर्दाखेरि। अनि यो कुराहरू चाहिँ आज तपाईँ र मैले चाहिँ आजदेखि हामीले त्याग्नु पर्दछ। अनि यो कुराहरू चाहिँ हामीलाई सबै कुराहरू चाहिँ यो बाइबलभित्रबाट हामीलाई सिकाएको अर्थीहरू हो। अरूलाई हानि पुर्याउने र आफ्नै फाइदा लिने कुराहरू, not fulfilling the requirement but always against them है, अर्कालाई हानि पुर्याउने कुराहरू, अर्काको कुरा गर्ने, अनि कति कुराहरू होइन रिक्वायरमेन्टहरू चाहिँ फुलफिल नगर्ने कुराहरू आज हामीले गर्नु आवश्यक हुँदैन। अनि कतिचोटि हामी बोस हुन्छौँ, हामीले कति कुराहरूमा हामी बोस हुनु आवश्यक छ र कति कुराहरूमा हामी बोस हुनु आवश्यक छैन भन्ने कुरो तपाईँहरूले बुझ्नु सक्नुहुन्छ। अनि कति कुराहरू मेरै पन्जामा हुनुपर्छ, मैले गरेको हुनुपर्छ भने जस्तो हामीलाई लाग्न सक्छ। अनि हामी विश्वासीजनहरूले चाहिँ यी कुराहरूबाट चाहिँ हामी वञ्चित हुनुपर्छ। जब यी कुराहरूबाट हामी वञ्चित हुन्छ भने तपाईँ र मेरो जीवनमा नि परमेश्वरले राखिदिनु भएको उपहार चाहिँ के हो? आशिषको उपहार चाहिँ अनि हाम्रो जीवनमा आउन थाल्छ। डिसरेस्पेक्टफुल, अनादर है, अनादर, डिसओबिडेन्ट, अनाज्ञाकारिता। हामी कतिचोटि हामीलाई थाहा छ, हामी पास्टर अगुवा लिडरहरूलाई कतिचोटि हामीले मण्डलीमा देखेको छौँ होइन, कतिचोटि अगुवा लिडरहरूले पास्टरहरूले भनेको कुराहरू मान्दैन विश्वासीहरूले। अनि त्यो कुराहरूबाट हामीले सिक्नुपर्छ, के कुराहरू हामीले गर्नुहुन्छ, के कुराहरू गर्नु हुँदैन भन्ने कुरा हामीले जान्न बुझ्नु जरुरी छ। अनि हामीले हाम्रो मण्डलीमा असल लिडरहरू पनि हामीले खडा गर्नु आवश्यक छ। डेभलपिङ the Christian leaders भनेर भनेको छ है। तपाईँ र मैले आज मण्डलीमा असल लिडरहरू खडा गर्नु, जसरी आज हाम्रो मण्डलीमा असल लिडरहरू खडा हुँदैछ प्रियहरू। एउटा उदाहरण त हाम्रो भाइहरू होइन, आज आउने जेनेरेसनहरूलाई हामीले उत्साह र हौसला दिइकन एउटा असल लिडरहरू हामीले मण्डलीमा खडा गर्नुपर्दछ। अनि अन्तिममा भनेको छ झुटो गवाही दिने चाहिँ दण्ड उसले पाउनेछ। हामी कतिचोटि गवाही हामी बाँड्छौँ, अनि मैले धेरै युट्युबमा सुनेको छु, गवाईहरू बाँडेको सुनेको छु। अनि मान्छेले आफ्नै बनाएर कुराहरू बनाएर गवाईहरू बाँडिरहेको हुन्छ, अनि भरे उसको थाहा भइहाल्छ है, उसले सही कुराहरू भनेको हो कि होइन भन्ने कुराहरू, झुटो कुरो बोलेको झुटो थाहा भइहाल्छ, अनि भरे ऊ आफै बिल्ला भइरहेको हुन्छ प्रियहरू। अनि यस्तो कुराहरूबाट हामी वञ्चित हुनुपर्ने आवश्यक छ। र अन्त्यमा म तपाईँलाई यो कुराहरू बताउँछु। आज चाहिँ तपाईँलाई मैले यो एउटा चुनौती जुन चाहिँ आज हामी विश्वासीले जान्नुपर्ने, हाम्रो जीवनमा सिक्नुपर्ने कुराहरू है, यो खालको वचनहरू तपाईँले अब सुन्नुभएको थिएन होला अगाडि, तर यो कुराहरू चाहिँ एकदमै साधारण छ तर चुनौतीपूर्ण छ तपाईँ र मेरो लागि। हेर्दाखेरि केही पनि छैन तर एकदमै चुनौतीपूर्ण छ। र जब हामी यो कुराहरू हाम्रो जीवनमा प्रयोग गर्दै जान्छौँ, इभन मैले पनि यो कुरालाई गर्न खोजिरहेको छु, म पनि सक्दै सक्दिनँ है। कतिचोटि म यो कुराहरूलाई मेरो जीवनमा प्रयोग गर्न खोज्छु, सक्दै सक्दिनँ। कारण के हो? म चाहिँ एउटा मानिस भएको कारणले गर्दा। तर पनि जब हामी प्रयास गऱ्यौँ भने, प्रयास गर्दै गयौँ भने प्रभुमा कुनै पनि कुराहरू असम्भव छैन प्रियहरू, सबै कुराहरू असम्भव छ। किनभने उहाँले भन्नुभएको छ आज म चाहिँ सबै कुराहरूमा सफलता दिने परमेश्वर, अनि त्यो पहाडहरू हटी जा भन्दाखेरि हट्ने शक्ति भएको परमेश्वर, अनि त्यो 12 वर्षसम्म रगत बगेर हिँड्ने स्त्रीलाई पनि त्यो चङ्गाई हुइजा भन्दाखेरि चङ्गाई हुने परमेश्वर उहाँ हुनुहुन्छ। हालेलुया। अनि त्यो है मरेको लाजरसलाई बिउताउने परमेश्वर हुनुहुन्छ भने आज उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। तर केवल तपाईँ र मैले आज गर्नु चाहिँ जरुरी छ। तपाईँ र मैले चाहिँ यसलाई प्रयोग गर्नुपर्दछ है। कतिचोटि हामीलाई के लाग्छ, हामी विश्वासी भएपछि हाम्रो सबै कुराहरू हुन्छ, हामीले काम गर्नु पर्दैन, हाम्रो बसेको अगाडि थालमा भात आउँछ भने जस्तो हामीलाई लाग्न सक्छ, तर होइन। तर विश्वासी चाहिँ संसारको सबैभन्दा एक नम्बरको के हो? इक्जाम्पल हो। बढी काम गर्ने, बढी उदाहरणको हुने। आज संसारको मानिसहरूले त्यो गर्ला, तर आज तपाईँ र म चाहिँ बढी उदाहरणको व्यक्तिहरूमा हामी पर्छौँ। सबैले उत्साह गरेको, सबैले राम्रो भनेको, सबैले परिवर्तन आएको, सबैले ओहो यिनीहरू त कति राम्रो बोली वचन भएको भनिकन सबैभन्दा एक नम्बरमा चाहिँ आज संसारमा सबै अरू संस्कारहरूभन्दा तपाईँ र म चाहिँ हामी पर्छौँ। किन? आज तपाईँ र मेरो यो मुखबाट कहिले पनि कुवचनहरू हुँदैन। तपाईँ र मेरो यो मुखबाट कहिले पनि अरूलाई नेगेटिभ हाम्रो सेन्स हुँदैन। कहिले पनि तपाईँ र मेरो जीवनबाट अरूप्रति हाम्रो नकारात्मक सोच हुँदैन। किन?
किनभने परमेश्वरले हामीलाई त्यस्तो नगर्नु भनेर सिकाउनु भएको छ। हालेलुया। त्यस कारणले गर्दा आज अरू मानिसहरूलाई थाहा छैन, उनीहरूले बाइबल अध्ययन गरेको छैन, बाइबलमा के लेखेको छ, एकले अर्कालाई प्रेम गर, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेर भन्ने कुरा उनीहरूलाई थाहा छैन। उनीहरू के गर्छ, खालि आफ्नो स्वार्थको लागि, फाइदाको लागि मात्रै एकछिन तपाईँ र मेरो लागि के हुन्छ, ठिक्क पार्छ। तर उसले जब उसको फाइदा हुन्छ, उसले जे पाउनुपर्ने बेनिफिट उसले पाइसक्छ, तपाईँ र मलाई भुलि पठाउँछ। तर आज तपाईँ र म त्यस्तो व्यक्तिहरू होइनौँ। तपाईँ र म चाहिँ चाहे हामीमा फाइदा होस्, चाहे बेफाइदा होस्, चाहे हामीमा कमजोरी होस्, होइन, कति पास्टर लिडर अगुवाहरूले तपाईँ र मेरो लागि भनेर प्रार्थना गर्नुहुन्छ। चाहे उनीहरूको घरमा समस्याहरू होला, कहिले के बिमारी होला, र पनि त्यो कुरालाई छोडेर उहाँहरू चाहिँ तपाईँ र मेरो लागि भनेर प्रार्थना गर्नुको लागि भनेर चाहिँ घर घर होइन आउनुहुन्छ। हामीले धेरै देखेका छौँ अनि हाम्रो मण्डलीमा पनि त्यो कुराहरू हामीले देखेका छौँ। हामी त्यसरी हिँडेको कुराहरू हामीलाई थाहा छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको प्रेम चाहिँ आज तपाईँ र म प्रति, इभन पास्टर अगुवा लिडरमा मात्र होइन, तर सम्पूर्ण उहाँको छोराछोरीहरूमा, सम्पूर्ण उहाँको जनहरूमा चाहिँ उहाँले हामीलाई एकै किसिमको प्रेम चाहिँ उहाँले हामीलाई वर्षाउनुहुन्छ। एउटै किसिमको, न तपाईँलाई अलिकति तल, न मलाई अलिकति माथि, पास्टरलाई चाहिँ अलिकति धेरै प्रेम, भर्खरको साधारण विश्वासीलाई चाहिँ केही पनि नभएको प्रेम होइन, बराबरी सबैजनालाई उहाँको प्रेमले। किनभने अघि मैले तपाईँलाई भनेको थिएँ, हामी चाहिँ पानीद्वारा बप्तिस्मा भएको व्यक्तिहरू, हामी चाहिँ उहाँको छोराछोरी कहलिएको व्यक्तिहरू। त्यस कारणले गर्दाखेरि आजको जीवनबाट यदि हामीले यो कुराहरू आजको वचनबाट हामीले सिकेको कुराहरूलाई हाम्रो जीवनमा मनन गरौँ, हाम्रो जीवनलाई यसलाई पालन गर्ने प्रयास गरौँ। बिस्तारी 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 जब हामी पालन गर्दै जान्छौँ, एक दिन तपाईँ र मलाई परमेश्वरले साँच्ची नै आशिषको त्यो झरीमा पिराउनुहुन्छ। एक दिन तपाईँ र मलाई परमेश्वरले त्यो गन्तव्यमा पिराउनुहुन्छ जहाँ चाहिँ तपाईँ र मैले सोचेका छैनौँ, त्यो जहाँ चाहिँ त्यो मुकुटमा हामी त्यो मुकुटलाई हामी ग्रहण गर्नेछौँ, जुन मुकुट चाहिँ आज तपाईँ र मैले कहिले पनि कल्पना गरेका छैनौँ। यहाँ हामी प्रकाशको किताबतिर हामी पाउँछौँ नि त्यो क्राउनको बारेमा, मुकुटको बारेमा। त्यो मुकुट चाहिँ तपाईँ र मेरो लागि परमेश्वरले राखिदिनु भएको छ। त्यो अनुग्रहमा हामीलाई अनुग्रहको अनुग्रह थपेर हामीले त्यो अनुग्रहमा पिराउनुहुन्छ। त्यो अनुग्रह चाहिँ कस्तो होला परमेश्वरले हामीलाई दिनुभएको सित्तैमा है। अनि त्यस कारणले गर्दाखेरि म तपाईँलाई अन्तिममा यो उत्साह गर्न चाहन्छु, परमेश्वरमा हामी प्यासन हुन सिक्नुपर्दछ, परमेश्वरमा हामी बी हनेस्ट, हामी इमान्दारी हुन सिक्नुपर्छ, अनि परमेश्वरमा हामी प्रेमिलो हुन सिक्नुपर्छ। एकले अर्कालाई हामीले सहयोग गर्ने कुराहरूमा हामी यी कुराहरूमा हामी जहिले पनि लागिराख्यौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष ल्याउनुहुन्छ, सराप होइन, आशिष ल्याउनुहुन्छ। तपाईँ र मेरो जीवनमा सराप होइन, आशिष ल्याउनुहुन्छ। हालेलुया। किनभने उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। मैले तपाईँलाई अघि भने, हाम्रो परमेश्वर ख्याल टटाएको परमेश्वर उहाँ हुनुहुन्न। कतिजना मान्छेको मैले देखेको छु, पास्टरहरू देखेको छु है, आफ्नो श्रीमती मृत्यु कति अब आफ्नो श्रीमतीसँग कति अब लामो समयसँग 40 वर्षसम्म, 50 वर्षसम्म, 20 वर्षसम्म उनीहरू सँगै बसेको हुन्छ। नानीहरू ठुल्ठुलो हुन्छ, बे गर्ने नाति पनातिको धनीहरू भइसकेको हुन्छ पास्टरहरू, तर नि आफ्नो श्रीमती मर्छ, ऊ त बिरतेर बिरा होइन एकदमै अब बौलाएर टेन्सन भएर कुद्नुपर्ने नि, तर पनि मण्डलीमा वचन प्रचार गरिरहेको हुन्छ आँट लिएर। किन भन्दाखेरि चाहिँ आज परमेश्वरले मात्र हामीलाई हरेक प्रकारको टेन्सनहरूबाट, हरेक प्रकारको समस्याहरूबाट उहाँले हामीलाई छुटकारा गर्नुहुन्छ। अनि मलाई त्यो पास्टरको उदाहरण देख्दाखेरि मलाई यस्तो एक प्रकारको आशिष फिल भयो। तपाईँ किन त्यो आँट आउँछ हाम्रो जीवनमा भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। अनि हामीलाई थाहा छ हामी अनन्त अनन्तको त्यो इटर्निटीमा हामी त्यो अनन्त अनन्तको हामी त्यो प्रेममा हामी जाँदैछौँ, त्यो ठाउँमा हामी जाँदैछौँ भन्ने कुरा आज परमेश्वरले तपाईँ र मलाई सिकाउनु भएको छ। त्यस कारणले त हामी मण्डली आउँछौँ, हामी सिक्छौँ अगुवा लिडरहरूबाट, र हामी यी कुराहरूमा हामी सचेत पनि हामी हुन्छौँ। प्रभुलाई धन्यवाद भएको होस्। र आजको वचनमा म यहीँ राख्न चाहन्छु र तपाईँले के कुराहरू सिक्नुभयो भन्ने मैले विश्वास लिएको छु आजको वचनबाट। अनि यो कुरालाई तपाईँले मेरो जीवनमा प्रयोग गरौँ र यसले हाम्रो जीवनमा आशिष ल्याउनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।